जेसीआई जुनियर च्याम्बर इन्टरनेसनल हो। यसले नेतृत्व, व्यक्तित्व र उद्यमशीलता विकास गर्नेमा चाहिँ युवाहरूलाई प्रेरित गर्छ। यसमा आबद्ध हुनुहोस् पनि म भनेर पनि आह्वान गर्दछु। र जेसिसको बारेमा कुरा गर्नु पर्दाखेरि यो जेसीआई जुनियर च्याम्बर इन्टरनेसनल यो अक्टोबर 13 तारिकका दिन स्थापना भएको हो। मेम्बरहरूलाई जेसी भन्छ, अगाडि मिस्टर भने जस्तै जेसी अगाडि नाम राख्छ। यसमा 2 लाखभन्दा बेसी क्रियाशील सदस्यहरू छन् विश्वभरिबाट। अरू मेम्बरहरू त छँदैछन्, तर पनि क्रियाशील सदस्यहरू चाहिँ 2 लाख रहेको छ। अहिले आउँदै 46औं राष्ट्रिय महाधिवेशन जुन हुन गइरहेको छ चितवनमा, म पनि पहिला बोल्न नसक्ने मान्छे आज यहाँसम्म आएर बोल्न सक्ने भएको छु। पहिला टिचरले आफ्नो पाठ पनि उभिएर किताबमा हेरेर भन भन्दाखेरि पनि बोल्न म हिचकिचाउने मान्छे आज सम्पूर्ण माझमा यसरी तपाईँहरू माझमा बोल्न सक्ने भएको छु। नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूमा, आज यहाँ आएर मेरा केही कुराहरू राख्ने मौका दिनुभएकोमा उदय साकोस तथा शिक्षा उपसमितिप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। मेरो परिचय दिनुपर्दा नाम मेरो सोहन रञ्जित, घर मेरो बसाई सल्लाहगारी भक्तपुर र हाल म सैनिक आवासीय महाविद्यालय सल्लाहगारी भक्तपुरमा ल्याब एसिस्टेन्ट, जुलोजी ल्याब एसिस्टेन्टका रूपमा कार्यरत छु। त्यहाँ +2 र स्नातकका विद्यार्थीहरूलाई प्रयोगात्मक कक्षा सञ्चालनमा म सहयोगी भूमिका निभाउँछु र मलाई सानैदेखि सामाजिक कार्यमा रुचि भएको हुनाले म विभिन्न सङ्घ संस्थामा हाल आबद्ध छु। जस्तै जेसिस भयो, अहिले नेपाल जेसिस अन्तर्गत म राष्ट्रिय तालिम यो नेसनल ट्रेनिङ कमिसन सेक्रेटरीको रूपमा कार्यरत छु। म नालदुम नगरकोट जेसिसको पूर्व अध्यक्ष पनि हुँ। नेपाल स्काउट भयो, ब्लड डोनर्स एसोसिएसन नेपाल भक्तपुरमा नि सदस्य छु र अर्को ह्युमन राइट अर्गनाइजेसन नेपाल भन्छ, म त्यसमा पनि सदस्यका रूपमा आबद्ध छु। र यसरी आफ्नो चाह जुन प्यासन छ अरूलाई सहयोग गर्ने त्यो प्यासनलाई म अझै पनि समय दिँदै विभिन्न सङ्घ संस्थामा आबद्ध छु। यसरी नै सामाजिक कामहरूमा म सक्रिय रूपमा लागि परेको छु। र आज तपाईँहरूलाई मेरा केही कुराहरू राख्दाखेरि मलाई के विषयमा आज तपाईँहरूलाई कुरा राखौँ भनेर सोच्दाखेरि मलाई जेसिसको बारेमा जुन आफू आबद्ध रहेको संस्था छ त्यो बारेमा केही बोलौँ भन्ने कुरा यहाँ लागेको छ। र जेसिसको बारेमा बताउनु पर्दा सबैले यो के हो यो जेसिस भन्ने जस्तो लाग्छ। कसैले हामी नगरकोटमा कार्यक्रमहरू चलाउँदाखेरि यो जेसिस भनेको यो जिजस क्राइस्टको संस्था भनी भन्थ्यो, अनि यो धार्मिक संस्था हो, यसमा लाग्नु हुँदैन पनि भन्थ्यो। तर होइन, हामीले त्यहाँ धेरै नै मेहनत गऱ्यौँ। यो धार्मिक रूपमा केन्द्रित रहेको संस्था होइन, यसले धर्म परिवर्तनको कुरा पनि गर्दैन। यो जेसिस भनेको जेसीआई जुनियर च्याम्बर इन्टरनेसनल हो। यसले नेतृत्व, व्यक्तित्व र उद्यमशीलता विकास गर्नेमा चाहिँ युवाहरूलाई प्रेरित गर्छ भन्ने कुरा हामीले त्यहाँ बुझाउन धेरै समय लाग्यो र हामी निरन्तर हाम्रो कार्य त्यो गरेको हुनाले नै हामीलाई त्यहाँ जनसमुदायले अहिले विश्वास गरेका छन् र जेसिसले कुनै कार्यक्रम गर्छ भने यो पक्कै पनि जेसिसले गरेको होला भनेर बुझ्छ नगरकोटमा, किनकि अरू कार्यक्रम त्यहाँ विरलै हुने गर्छन्, तर जेसिसको कार्यक्रम भनेको वर्षै पछि हुन्छ र प्रत्येक वर्ष एउटा नयाँ अध्यक्ष आउनुहुन्छ र आफ्नो प्लान अफ एक्सन अनुसार प्रत्येक वर्ष उहाँहरूले आफ्नो क्षमता, कार्यक्षमता, कार्यकौशलता देखाउनको लागि त्यो आफ्नो कार्यक्रमहरू पेश गर्नुहुन्छ र गर्नुहुन्छ र त्यहाँ जनसमुदायहरू सबैले मिलेर सहयोग गर्नुहुन्छ। र म एउटा जेसी भएको नाताले तपाईँहरूलाई पनि जेसिसबारे बुझ्नुहोस् र तपाईँहरूलाई उत्सुकता लागेको खण्डमा त्यसमा आबद्ध हुन सक्छु कि जस्तो लाग्छ, आफ्नो नेतृत्व र व्यक्तित्व विकास गर्नलाई सकिन्छ कि जस्तो लाग्छ भने यसमा आबद्ध हुनुहोस् पनि म भनेर पनि आह्वान गर्दछु। र जेसिसको बारेमा कुरा गर्नु पर्दाखेरि यो जेसीआई जुनियर च्याम्बर इन्टरनेसनल यो अक्टोबर 13 तारिकका दिन स्थापना भएको हो। 1915मा यो सेन्ट लुइस मिसौरीमा स्थापना भएको थियो। हेनरी गिजेनवियर यसका संस्थापक हुनुहुन्थ्यो। र उहाँ सुरुमा उहाँको सोच चाहिँ नेतृत्व र व्यक्तित्व विकास गर्ने चाहिँ थिएन। त्यहाँ हर्कुलेनियम डान्स भन्ने थियो, त्यो डान्सलाई प्रिजर्भ गरौँ, बचाउँ भन्ने थियो। जस्तै हाम्रो भक्तपुरमा नवदुर्गा नृत्य हुन्छ, त्यसलाई बचाउनुपर्छ भन्ने नगरपालिकाले नेतृत्व लिए जस्तै यहाँ त्यो ठाउँमा अमेरिकामा चाहिँ हर्कुलियम नृत्य भन्ने थियो। त्यो नृत्यलाई बचाउनको लागि हेनरी गिजेनवियरले एउटा नेतृत्व लिनुभयो र युवाहरूको सङ्गठन खोल्नुभयो, जसलाई YMPCA, Young Men Progressive Civic Association भन्थ्यो। त्यसले त्यहाँनिर त्यो नृत्य बचाउने साथै अरू सामाजिक कामहरू पनि गर्न थाल्यो। पछि हुँदाहुँदै यसले जुनियर च्याम्बरबाट चाहिँ यसले मान्यता प्राप्त भयो र त्यसमा लागेकाहरूलाई जुनियर सिटिजन्स जेसिज भन्न थाल्यो, जेसी जेट र जेसिज भन्न थाल्यो। र हुँदाहुँदा अहिले यसमा लाग्ने व्यक्तिहरूलाई, मेम्बरहरूलाई जेसी भन्छ। अगाडि मिस्टर भने जस्तै जेसी अगाडि नाम राख्छ। मेरो नाम सोहन रञ्जित हो भने चाहिँ अगाडि जेसी सोहन रञ्जित भन्छन्, होइन? त्यसरी हामीलाई सम्बोधन गर्छ। र यसरी हुँदाहुँदै क्रममा यो फैलिँदै गयो र फैलिँदै गएर नर्थ अमेरिका हुँदै साउथ अमेरिका, ल्याटिन अमेरिका यसरी फैलिँदै गएर विश्वभरि प्रचलित भयो र 140 भन्दा हाल आएर 140 भन्दा बढी राष्ट्रहरूमा यसका सदस्य राष्ट्रहरू छन् र यसमा 2 लाखभन्दा बेसी क्रियाशील सदस्यहरू छन् विश्वभरिबाट। अरू मेम्बरहरू त छँदैछन्, तर पनि क्रियाशील सदस्यहरू चाहिँ 2 लाख रहेको छ। र यसरी हुने क्रममा नेपाल जेसिस पनि स्थापना भयो। नेपाल जेसिस स्थापना गोरखपुर जेसिसको मातृत्वमा 15 सेप्टेम्बर 1964मा भयो र त्यहाँबाट त्यसका पहिलो संस्थापक हुनुहुन्थ्यो, संस्थापक अध्यक्ष यो हाम्रा कूटनीतिज्ञ हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ र पूर्व राजदूत पनि हुनुहुन्छ उहाँ भेगबहादुर थापा, उहाँ सेनेटर भेगबहादुर थापाज्यू हाम्रा पहिलो संस्थापक अध्यक्ष हुनुहुन्छ। र यसै क्रममा स्थापना हुँदै हुँदै अहिले नेपालभरिमा 150 भन्दा बढी शाखाहरू रहेको छ यसमा। र अहिले यसै हुने क्रममा अहिले आउँदै 46औं राष्ट्रिय महाधिवेशन जुन हुन गइरहेको छ चितवनमा, रत्ननगर जेसिसको आतिथ्यतामा पौष 8, 9, 10 र 11मा हुन गइरहेको छ। त्यहाँ 3 जना प्रत्याशी उम्मेदवार हुनुहुन्छ अध्यक्ष, राष्ट्रिय अध्यक्षको लागि। अरुणेश्वर खनाल जुन 20,000 जेसिसबाट हुनुहुन्छ, अशोक शङ्कर जुन पत्थरी जेसिसबाट हुनुहुन्छ र विकास मानन्धर जुन काभ्रे जेसिसबाट हुनुहुन्छ। उहाँहरू 3 जनाको क्यान्डिडेसी रहेको छ र त्यहाँ चुनाव हुन्छ। 12 जना भिपीको लागि, 4 जना इभिपीको लागि र 1 जना राष्ट्रिय अध्यक्षको लागि उहाँहरूको क्यान्डिडेसी रहनेछ र त्यहाँनिर चुनावमा इलेक्ट्रोनिक भोटिङ हुन्छ भन्ने हामीले सुनेका छौँ र के हुन्छ अब त्यहाँ गएर हेर्ने बाँकी छ। तैपनि त्यो एउटा प्लेटफर्म हो लिडरसिप र डेभलपमेन्ट गर्नको लागि, आफ्नो नेतृत्व र व्यक्तित्व र उद्यमशीलता विकास गर्नको लागि एउटा सही प्लेटफर्म हो। तपाईँहरू पनि आउनुहोस्, यसलाई हेर्नुहोस्। रत्ननगरमा तपाईँहरू सम्पूर्णलाई म आफ्नो हृदयदेखि नै स्वागत गर्दछु, जहाँ 2500देखि 3000 नेपालभरिका जेसी मित्रहरू जम्मा हुनेछन्। यसैले नै तपाईँहरूमा सही नेतृत्व र व्यक्तित्व विकास गर्दछ। म पनि पहिला बोल्न नसक्ने मान्छे आज यहाँसम्म आएर बोल्न सक्ने भएको छु। पहिला टिचरले आफ्नो पाठ पनि उभिएर किताबमा हेरेर भन भन्दाखेरि पनि बोल्न म हिचकिचाउने मान्छे आज सम्पूर्ण माझमा यसरी तपाईँहरू माझमा बोल्न सक्ने भएको छु। म यहाँसम्म आएको then म केवल जेसिसलाई नै दिन्छु। जेसिसले जुन प्लेटफर्म मलाई दिएको छ त्यही प्लेटफर्मले आज मलाई अगाडि उभिन सक्ने बनाएको छ। म जे छु त्यसको श्रेय जेसिसले नै गर्दा भएको छ। त्यही भएर तपाईँहरू सम्पूर्णलाई कृपया जेसिसमा आई आफ्नो 18देखि 40 वर्षहरूको युवा समूहको यो सङ्गठन हो, त्यसमा आफ्नो नेतृत्व र व्यक्तित्व विकास गर्ने एउटा प्लेटफर्मलाई नचुकाउनुहोस् भन्दै तपाईँहरू सम्पूर्ण माझबाट बिदा हुन्छु। धन्यवाद। जय जेसिस।